रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह, समर्थन फिर्ता नलिनुहोस्, बरु सहकार्य गरौँ। रासपालाई जसरी पनि सरकारमा आउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। रविले दिएनन् ग्रिन सिग्नल। रवि लामिछानेको जवाफले प्रधानमन्त्री दाहाल निराश, सबै माग पूरा गर्ने वचन। पूर्वमा कार्यक्रम बिथोल्न खोज्नेहरूलाई राज्यले नै संरक्षण गरेको केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीको आक्रोश, स्वार्थी, अज्ञानी र मूर्खले राजतन्त्र मान्छ। महावीर पुन र सरकारबीच भयो सहमति, के के भयो त्यसबारे सम्पूर्ण जानकारी। महावीर पुनको माग पूरा भए युवा वर्गको बहिर्गमन रोकिने झलनाथ खनालको दावी। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किँदै केही सातामै घरमा आराम गर्ने। निरा हत्यामा संलग्न विनोद विश्वकर्मा परे पक्राउ, आखिर को हुन् त यसबारे सम्पूर्ण जानकारी। औपचारिक बाहेक विदेश भ्रमण नगर्ने मन्त्री किराँतीको घोषणा। केपी शर्मा ओलीको आक्रोश, स्वार्थी, अज्ञानी र मूर्खले राजालाई मान्ने गरेको छ। मिटर ब्याजी पीडितको पक्षमा भूमिका खेल्नेलाई पनि कारबाही हुने उपप्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठको भनाई। महावीर पुनको माग पूरा गर्न आन्दोलनको आँधीबेहरी सिर्जना गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। महावीर पुनको आन्दोलनलाई नेकपा यसको पनि एकबद्धता। झलनाथ पुगे माइतीघर। प्रधानमन्त्री प्रचण्डलाई बोक्ने वा छोड्ने निर्णय लिँदै राष्ट्रिय स्वतन्त्र पार्टी आखिर के लिन्छ त फैसला, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी, सरकार गठनको 4 महिनामा निकै राम्रा काम भए। आफूमाथिको आक्रमणमा पूर्व राजा र सत्तारूढ दलका कार्यकर्ताको संलग्न रहेको केपी शर्मा ओलीको दावी। र वीर अस्पतालकै भवन असुरक्षित, छतको पर्खाल खसेर 4 जना घाइते। सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि निरुको हत्या गरिएको प्रहरीको खुलासा। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज, आज राति नेपाल फर्किँदै। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्ख र हेरमै छ राजेश हमाल। बारामा उपेन्द्र यादवलाई राजाको जस्तै मुकुट र 200 केजीको माला। मेयर बालेन्द्र शाहलाई सुकुम्बासीको ध्यान आकर्षण, वैकल्पिक आवास व्यवस्थापन भए बस्ती छाड्न तयार छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। आज बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँगको भेटवार्तामा प्रधानमन्त्रीले सो प्रस्ताव गरेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्ने शर्तहरू आफू मन्जुर हुने सङ्केत गरेका हुन्। तर रवि लामिछानेले भने प्रचण्डको प्रस्तावलाई स्वीकार नगरेको स्रोतको भनाइरहेको छ। उनले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने बताएका छन्। हामी अहिले सरकारमा जाने स्थितिमा छैनौँ, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन सक्छौँ, उनले भने। भेटमा रवि लामिछानेले आफ्नो पार्टीले नीति तथा कार्यक्रममा समावेश गराएको भ्रष्टाचारको फाइल खोल्ने एजेन्डा अहिले हटाइएको प्रति असन्तुष्ट, तीव्र असन्तुष्ट जनाएको बताएका हुन्। भ्रष्टाचारीलाई कारबाही गर्ने विषयमा नरम नीति लिने सरकारमा हामी कसरी सहभागी हुन सक्छौँ, रवि लामिछानेले प्रश्न गरेका छन्। प्रधानमन्त्रीले भने जसरी पनि रासपा सरकारमा आउनुपर्ने भन्दै नीति तथा कार्यक्रम पनि सच्याउन आफू तयार रहेको घुमाउरो सङ्केत गरेका हुन्। तर रवि लामिछानेले भने पार्टी प्रतिपक्षमै बस्ने प्रधानमन्त्रीलाई बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि केन्द्रीय समिति र सांसदीय दलको छुट्टै बैठक बस्दैछ। स्रोतका अनुसार भोलिको बैठकले सरकारबाट समर्थन झिक्ने विषयमा निर्णय भने लिने छैन, तर सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने मनस्थिति नेतृत्वले बनाइसकेको बुझिएको छ। भेटमा प्रधानमन्त्रीले उपचुनावमा भारी मतका साथ विजय भएकोमा रवि लामिछानेलाई बधाई दिएका थिए। उनले सबै दलहरू मिलेर देशको सङ्कट निवारण गर्नुपर्नेमा जोड दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुनुपर्छ या हुँदैन? अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथिको आक्रमणमा पूर्व राजा ज्ञानेन्द्र शाहका परिवार र सत्तारूढ दलका कार्यकर्ताको संलग्न रहेको दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित अखिल नेपाल किसान सङ्घको कार्यक्रममा उनले आफू झापा, इलाम, तेह्रथुम र पाँचथरका कार्यक्रममा जाँदा भएको ढुङ्गामुढामा उनीहरूको संलग्नता रहेको जिकिर गरेका छन्। कार्यक्रममा जाँदै गर्दाखेरि गुण्डा प्रवृत्ति राजनीतिक व्यक्तिले हमला गर्ने, पहिचानको राजनीति गर्ने भनेर अराजनीतिक क्रियाकलाप गर्ने, ढुङ्गामुढा गरे यसको संलग्नता भिन्नतातिर देखिएको छ। ज्ञानेन्द्र शाह उनको परिवारको देखिएको छ। केपी शर्मा ओलीले भने अनेक मार्फत देखिएको छ। पूर्व दरबारीहरूले छौडा खेलाएर पनि यस्तो खालको काम गरेका छन्। अहिले सत्तामा हुने पार्टीका कार्यकर्ता अर्काको नाममा ढुङ्गा हान्न तयार भएका छन्, केपी शर्मा ओलीले बताएका छन्। आफ्ना विरुद्ध हरेक ठाउँमा रुख ढाल्ने, ढुङ्गा हानेर बाटो छेक्ने, मेरो टाउको फुटाउन खोज्ने उदण्डता प्रस्तुत गरेको आरोप लगाएका छन्। घटनाप्रति सरकार मूकदर्शक बनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। प्रहरीले धक्का खाएर पनि माथिको आदेश नआएको भन्दै चुप लागेर बसेको उनले बताएका छन्। गठबन्धनको सरकार असामाजिक क्रियाकलाप गर्ने गराउनेमा संलग्न रहेको केपी शर्मा ओलीले बताएका हुन्। 20-25 केटालाई च्याप च्याप समाउन सकिन्न, त्यही मान्छे झापामा ढुङ्गा हान्छ, तिनै मान्छे इलाममा उफ्रिन्छ, केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बारामा उपेन्द्र यादवलाई राजाको जस्तै मुकुट र 200 केजीको माला पहिरान गराइएको छ। बारा क्षेत्र नम्बर 2 मा वैशाख 10 गते भएको उपनिर्वाचनमा विजयी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यति बेला निर्वाचन क्षेत्रमै केन्द्रित रहेका छन्। वैशाख 10 मा तनहुँ 1 र चितवन 2 बाट निर्वाचित शुक्रबार डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेले शुक्रबार शपथ लिँदा यादव बाह्रमी रहेका छन्। मोरङ सुनसरी हुँदै सप्तरी र 2 समेत छाडेर निर्वाचन क्षेत्र फेर्दै 12-2 पुगेका उपेन्द्र यादवलाई अहिले त्यहाँ मधेसको मसिहा नाम दिएर सम्मान दिने क्रम जारी रहेको छ। उनले जनता समाजवादीको तर्फबाट कलैया उपमहानगरपालिकाका रहेका सदस्यहरूले आइतबार राजाहरूले ल्याउने जस्तै चाँदीको मुकुट पहिराइदिएका छन्। राजाले लाउने जस्तै शैलीमा यादवलाई मुकुट पहिराइएपछि कार्यकर्ताहरूले उनको कानमा 200 केजीको माला समेत भिराइदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच पूर्व उपप्रधानमन्त्री समेत रहेका यादवलाई सम्मान गर्न कार्यकर्ताहरू त्यतिमै रोकिएका थिएनन्। उनीहरूले मुकुट र 200 केजीको माला लगाइदिएपछि यादवलाई बधाई दिन हात्तीसहितको जुलुस नै निकालेका हुन्। हात्तीसहितको जुलुस निकाल्दा उत्सवको माहौल थियो भने उक्त हात्तीमा यादव भने सवार भएनन्, बरु मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव, अर्थमन्त्री सञ्जय यादव सवार भएको जानकारी प्राप्त भएको छ। यो सबै राज्यको ढुकुटीबाट गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज भएका छन्। आज राति स्वदेश फर्किने भएका छन्। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज भएका हुन्। उनी आज नै राति स्वदेश फर्किने भएका हुन्। पेट र छातीमा समस्या देखिएपछि गएको वैशाख 6 गते राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत गएका थिए। यहाँ दिल्लीमा रहेका All India Institute of Medical Sciences एम्सबाट डिस्चार्जपछि स्वदेश फर्किन लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल कार्यालयका प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्ति अनुसार उहाँ नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किन लाग्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेललाई डाक्टरले केही हप्ता आराम गर्न समेत सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 7 वैशाखमा कपन सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरा पाण्डे आचार्य निरुको सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि हत्या गरिएको घटनामा संलग्न विनोद विश्वकर्माले प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। बाउन्सर समेत रहेका विनोदले सिक्री लुट्ने मनसायले दिउँसोको समयमै 19 पटक निरुमाथि छुरा प्रहार गरी हत्या गरेको बताएका छन्। विनोदलाई प्रहरीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याउने तयारी भइरहेको र घटनाबारे पत्रकार सम्मेलन गरी जानकारी दिएको बताइएको छ। अनुसन्धानमा संलग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीका अनुसार झापाबाट शनिबार पक्राउ परेका विनोदलाई काठमाडौँ ल्याएपछि निरु हत्याकाण्डबारे थप विवरण सार्वजनिक गरिने बताइएको छ। 7 दिन बित्दा समेत हत्यारा पत्ता लगाउन नसकेको भन्दै नागरिक स्तरबाट सरकारको आलोचना भएपछि प्रहरीले 2 दिन अघि मात्रै घटना अनुसन्धानका लागि सीबीआई प्रमुख किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको थियो। प्रहरीका अनुसार इनड्राइभर्सन मार्फत घटनास्थल नजिकै पुगेको विनोदले निरुको सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि 8 मिनेटको बीचमै हत्या भएको खुलासा भएको छ। दिउँसो 2:46 जाँदा घटनास्थल पुगेका विनोद 45 मिनेट जाँदा निरुमाथि कैयौँ चक्कु प्रहार गरी सिक्री लुटेर बाहिरिएका थिए। उनले अनुहारमा मास्क लगाएकाले प्रहरीले सीसीटीभी क्यामेरा फुटेजबाट घटनाबारे जानकारी बटुल्न सकेको थिएन। निरुको हत्यापछि लुटेको सिक्री काठमाडौँमै बेचेर विनोद झापा पुगेको खुलेको छ। अहिले धेरै प्रारम्भिक कुरा आए पनि पुष्टि हुन बाँकी छ। दिउँसो पत्रकार सम्मेलन गरेर जानकारी दिँदै सीआईबी प्रमुख एआईजी बज्राचार्यले भनेकी हुन्। विनोदले सुरुमा निरुको पसल पुगेपछि सामान किन्ने बहाना बनाएर सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि चाकु प्रहार गरिएको देखिएको घटना अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको अनुमान रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्डले दावी गर्दै सरकार गठन भएको 4 महिनामा निकै राम्रो काम भएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले धेरै राम्रो काम गरेको दावी गरेका हुन्। सिंहदरबारमा किसान सङ्गठनका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्रीले राजस्व सङ्कलनमा सुधार आएको बताएका छन्। अर्थतन्त्रका सूचाङ्कमा सुधार आएको उनको भनाइरहेको छ। कतिपयले यो सरकारका राम्रा काम देखिरहेका छैनन्, तर 4 महिनामा निकै राम्रा काम भएका छन्। लक्ष्य अनुसार नभए पनि राजस्व सङ्कलनमा भने राम्रो सुधार आएको प्रधानमन्त्री प्रचण्डले भनेका छन्। विदेशी मुद्राको सञ्चित उत्साहवर्धक रूपमा बढेको र पर्यटक आउने क्रम सुधार भएको पनि प्रधानमन्त्री प्रचण्डको दावी रहेको छ। अर्थतन्त्रमा सुधार ल्याउन छलफल र अन्तर्क्रियामा छु, केही समयमा सकारात्मक नतिजा देखिन्छ प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रचण्डले कृषि उत्पादन र रोजगारी सिर्जनालाई केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको समेत बताएका छन्। लघुवित्त र सहकारीलाई श्रम र उत्पादनमा केन्द्रित गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड छ। लघुवित्त र सहकारीहरू वित्तीय कारोबारमा संलग्न हुँदा एकतर्फ वित्तीय अराजकता र नियमनमा समस्या देखिएको छ, अर्कोतर्फ उत्पादनको क्षेत्र ओझेल परेको छ उनको भनाइरहेको।